नमः पार्वती पतये हर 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 महादेव शम्भो। सज्जनवृन्द, मानव सेवा फाउन्डेसनले आयोजना गरेको श्री पशुपति मनाेकामना पुर्ति एवं संकटमाेचन महायज्ञमा हामीहरू आनन्द लिइरहेका छौँ। यज्ञ पनि कस्तो छ भने मनको इच्छा पनि पूर्ति गर्ने, जीवनमा भएका सङ्कटको पनि नाश गर्ने। जीवनमा यति दुईटा काम नै हुनुपर्छ मान्छेको। या त मान्छे यो चाहिएको छ भन्छ, या यो हटे हुन्थ्यो भन्छ। अरू केही चाहिन्छ त? छैन नि। यो नभइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, यति दुईटा कुरामा जीवन छैन त? दुईटा कुरामा छ नि त। कि भगवान यो भइदिए हुन्थ्यो, यो जुन छ त्यो नभइदिए हुन्थ्यो, यतिको बीचमा जीवन छ र यज्ञ पनि यी दुवै कुरा दिनेवाला छ। मनाेकामना पुर्ति भनेको यो भइदिए हुन्थ्यो, संकटमाेचन भनेको यो गइदिए हुन्थ्यो भनेको महाराज भएको। यो हुने र जाने दुवै फल, यानि हामीसँग भएका दुर्गुण, दुर्वासना, दुर्विचार या कुनै सङ्कट, कुनै समस्या जुन छ, जुन हल भएको छैन, त भगवानको कृपाले श्रावण मासमा यो संकटमाेचन यज्ञले हजुरहरू सबैको ती सङ्कटहरूको नाश गरून्। व्यासपीठबाट खुब खुब आशीर्वाद शुभकामना छ यहाँहरूलाई। र हजुरको मनमा भएको सदिच्छाहरू पूर्ण होस्। मैले अस्ति भनिसकेँ, मैले कहिले पनि मनले चिताएको पुरा होस् भन्दिनँ नि महाराज। सद इच्छा पुरा हुन्। अब मनले त के के चिताएको छ महाराज, कसैलाई कुट्न मन लाग्यो होला, कसैलाई पिट्न मन लाग्यो होला, कसैलाई जित्न मन लाग्यो होला। अब मनले चिताएको सब पुरा भयो भने त सब बर्बाद हुन्छ। त्यसैले मनले चिताएको चाहिँ होइन, हजुरको सद इच्छा जे छ, सदविचार जे छ। हुन त कथामा आएपछि नराम्रो विचार पनि चेन्ज हुन्छ मान्छेको, त्यस्तो त होइन। मैले कहीँ सुनेको थिएँ, कहीँ पढेको थिएँ कि मान्छेको नेचर र सिग्नेचर कहिल्यै चेन्ज हुँदैन भनेको सुनेको थिएँ। के के अरे, एउटा ब्याङ्कमा गरेको सिग्नेचर चेकमा अलिकति मिलेन भने पैसै पाइँदैन महाराज। एउटा सिग्नेचर अर्को नेचर कहिल्यै परिवर्तन हुँदैन भन्थे। तर खास कुरा के हो भने सज्जनवृन्द, समय आउनुपर्छ। भन्न त भनिन्छ नेचर र सिग्नेचर कहिल्यै चेन्ज हुँदैन, तर बुझ्ने कुरा के छ भने हातमा चोट लाग्यो भने सिग्नेचर चेन्ज हुन्छ र दिलमा ठिक ठाउँमा चोट लाग्यो भने नेचर पनि चेन्ज हुन्छ महाराज। बस सद्गुरुको उपदेशको त्यो हतौडा ठिक ठाउँमा लाग्नुपर्छ, ठिक ठाउँमा। सद्गुरुले दिएका ज्ञानको हतौडाले जो दिलमा जब टक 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 गर्छ नि महाराज, सब नेचर सब चेन्ज हुन्छ। लाग्नु ठिक ठाउँमा पर्छ। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, यो मनलाई त हतौडा मारिरहनुपर्छ बेला बेलामा, होइन भने त यताउता गडबड गरिहाल्छ। सत्सङ्गको हतौडाले यसलाई एकदम सावधान राख्नुपर्छ। सज्जनवृन्द, हामी दिव्य शिव महापुराणको रसमा डुबिरहेका छौँ। म यहाँहरूलाई एउटा सुन्दर प्रसङ्ग सुनाउँछु। माता पार्वतीको पसिनाबाट एउटा पुरुष उत्पन्न भयो। हजुरलाई थाहा छैन होला यो प्रसङ्ग। उसको नाम अन्धक थियो। के थियो? अन्धक थियो। र त्यो अन्धकलाई हिरण्याक्ष नाम गरेको असुरले तपद्वारा भगवान शिवसँग मागेर पाएको थियो। यानि हिरण्याक्षले शिव मन्त्रको जप गर्यो, पञ्चाक्षरी मन्त्रको जप गर्यो महाराज। खुब चकाचक बेल्वपत्र चढाएर भगवानलाई और सेवा गर्यो, पञ्चाक्षरी मन्त्रको खुब जप गर्यो। बहुत शक्ति छ।
शिव मन्त्रमा त्यो शक्ति छ, हजुरलाई म कसरी भनौँ। अझ त्यो शिव मन्त्र, त्यो शिव पूजन शनिबारको दिन भयो भने त अझ शक्तिशाली, अझ ऊर्जावान हुन्छ। मंगलबारको दिन गरेको भगवतीको पूजा, देवीको आराधना र शनिबारको दिन गरेको शिवको आराधना एकदम तत्काल फल दिनेवाला हुन्छ र एकदम ऊर्जावान हुन्छ, हजुरलाई एकदम एनर्जेटिक बनाउनेवाला हुन्छ। मंगलबार गरेको देवी आराधना र शनिबार गरेको शिव आराधना बहुत ऊर्जा दिनेवाला हुन्छ। खुब मन्त्र जप गर्यो, ओम नमः शिवाय, खुब जप गर्यो, अन्धक प्राप्ति गर्यो। यहाँलाई थाहा छ भगवान वराहले हिरण्याक्षको वध गर्नुभयो। पृथ्वीलाई यथास्थानमा राख्ने बेलामा जब हिरण्याक्षको मृत्यु भयो, उसको भाइ हिरण्यकश्यप फेरि तप गर्न गयो। ब्रह्माजीको मन्त्रको खुब जप गर्यो, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। ऊ तप गर्न, हिरण्यकश्यप तप गर्न गएको बेलामा हिरण्यकश्यपकी पत्नी गर्भवती थिइन्। गर्भवती पत्नीलाई इन्द्रले हरण गरे। नाम कयादु थियो। नारदजीले चाल पाउनुभयो, बीचमा इन्द्रलाई गाली गरेर लग्नुभयो। लगेर राक्षसकी श्रीमतीलाई नारदजीले भक्तिको उपदेश दिनुभयो। ध्यान दिनु, उनी गर्भवती थिइन् र कयादुको गर्भमा भएको त्यो शिशुले नारदजीले बताएको सबै ज्ञान सुन्यो, सबै जान्यो। यो प्र्याक्टिकल कुरा हो, मेरो कुरा ध्यान दिएर सुन। धेरै आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। शास्त्रले के भन्छ भने गर्भ अवस्थामा महिलाहरूले एकदमै राम्रो राम्रो कुरा पढ्नुपर्छ, राम्रो राम्रो कुरा सुन्नुपर्छ, झगडा गर्नु हुँदैन। किनभने उसले जे जे कुरा गरिरहेको हुन्छ त्यो गर्भस्थ शिशुको बुद्धिले त्यो अब्जर्भ गरिरहेको हुन्छ, त्यो अलिकति अलिकति सञ्चय गरिरहेको हुन्छ, आफूभित्र लिइरहेको हुन्छ त्यो कुरा। एउटा हाँसोको कुरा भनिदिन्छु म। एकजना बाबाले भन्नुहुन्थ्यो, आजकलका बच्चा महाराजजी जन्मेका छैनन् मोबाइल चलाउनु पर्ने। मेरो नाति त गुरुजी 1.5 वर्षको भएको छैन, मलाई भन्दा धेरै चलाउन आउँछ भन्नुभयो के अरे। अझ एकजनाले त के भन्नुहुन्थ्यो, महाराजजी त्यति मात्र कहाँ हो र, एउटा त बच्चाले जन्म लियो, जन्मिने बित्तिकै रुनुभन्दा पहिला मम्मीलाई भन्यो अरे मोबाइल दिस्यो त भन्यो अरे। किन भनेको त ब्रह्माजीलाई वाट्सएप गर्छु म, राम्रोसँग ल्यान्डिङ भएँ, सेफ ल्यान्डिङ भनेर। महादेव! सज्जनवृन्द, यो त हाँसो गरेको फेरि, साथीहरूले फेरि यति राखिदिनु होला अरे, फेरि ब्रह्माजीको बेलामा वाट्सएप रहेछ भनेर फेरि भोलि गाली गर्ला अरे मलाई। त्यो पनि डराउनु पर्छ महाराज, थम्बनेल के आउँछ भनेर। त्यसै त भाइरल गुरु अझ भाइरल बनाउनुहुन्छ हजुरहरूले महाराज, गडबड हुन्छ। हर हर महादेव। त आजकलका बालकले सानो बाल्य अवस्थामै मोबाइलमा एक्सपर्ट किन भनेको त मैले के उत्तर दिए जान्नुहुन्छ? मैले के, जबदेखि बालक गर्भमा आए यिनको आमाको घरको सबै काम छुट्यो, दिनभरि मोबाइलै चलाएर बसिन्। त गर्भस्थ शिशुले सब सिक्यो महाराज, गर्भमै सिक्यो, त एक्सपर्ट मोबाइलमा। त निवेदन मात्र के गर्न खोजेको भने गर्भस्थ शिशुले सिक्छ, त्यसैले गर्भवती महिलाले र जुन घरमा गर्भवती महिला छन् त्यो घरको पवित्रता, त्यो घरको वातावरण असाध्यै राम्रो हुनुपर्छ। त्यहाँ झै झगडा हुनु हुँदैन, धेरै त्यो फाइट फाइट भएका फिल्महरू नहेर्ने, सिरियलहरू त हेर्दै नहेर्ने, ध्यान दिनुहोस्, वेब सिरिज यताउता केही नहेर्ने, नेटफ्लिक्स अर्को के हुन्छ अरे प्राइम भिडियो सब सब्सक्रिप्सन क्यान्सल गरेर आनन्दले बसेर हाम्रो युट्युब च्यानल खोल्ने बरु बसेर हेर्ने महाराज, भक्तिपथका सत्सङ्ग चर्चाहरू हेर्ने, हाम्रो साथीहरूले राख्नुहुन्छ कथा काटेर यो हेर्ने, प्रवचन हेर्ने, तर नचाहिँदा कुरा नहेर्ने। बोलिए भक्तवत्सल भगवानको
जय।
कयाधुले गर्भस्थ शिशुलाई ज्ञान दिइन्। हजुरहरूलाई कथा थाहा छ, हिरण्यकश्यपले ब्रह्माजीको वरदान पाए, न बाहिर मरु, न भित्र मरु, न मनुष्यबाट मरु, न पशुबाट मरु, न दिनमा मरु, न रातमा मरु, ब्रह्माजीले बनाएको 12 महिनामा नमरु। अनेक वरदानको लामो लिस्ट छ यहाँ, सब वरदान मागे। ब्रह्माजीले तथास्तु भनिदिनु भयो, ल ठिक छ। अब त महाराज ऊ फर्क्यो वरदान लिएर, नारदजीले उसकी श्रीमती फर्काइदिनु भयो। एउटा शिशुको जन्म भयो, नाम प्रहलाद राखियो। के राखियो? प्रहलाद। प्रहलाद थोरै ठुला भए, राजा थियो हिरण्यकश्यप, पढ्न भनेर आफ्नै गुरुकुल, आफ्नै विश्वविद्यालय थियो, हिरण्यकश्यप युनिभर्सिटी महाराज, आफ्नै नामको। त पढ्न पठायो। सन्डा अमरक नाम गरेका गुरु थिए। गुरुलाई भन्यो मेरो छोरालाई सिकाउनु कसरी शस्त्र चलाउने, कसरी शास्त्रसँग लड्ने, कसरी देवताहरूसँग लड्ने, सब पढाउनु। अब गुरुजीहरूले पढाउँछन्। अब प्रहलाद त पहिल्यै पढेर आफ्नो ढक्कन लगाएर आएका छन्। ढक्कन बन्द गरेर बुद्धिको ढक्कन जति भर्नुपर्ने भरिसके, अब खुला राखे पनि पोखिन्छ, बाहिरको भित्र पस्छ भनेर माथिबाट ढक्कन कसेर आएका छन्। अब गुरुले पढाएको त भित्रै पस्दैन महाराज। कोही व्यक्ति झरी लागेको बेलामा छाता लिएर उभियो भने त्यो पानीले कसरी भिज्छ महाराज? प्रहलाद त पहिल्यै चकाचक भिजेर आएका छन्, अब छाता माथि छ ज्ञानको, केही बुझ्दैनन्। पिताजीले केही दिनपछि स्कुलबाट छुट्टीमा घर बोलाए, काखामा राखेर सोधे, बाबु के पढ्यौ भन, कुन देवतालाई कसरी मार्नुपर्छ? प्रहलादले भने, पिताजी मैले त यति बुझेँ, यो मनुष्य जीवन, यो दुनियाँ त अन्धकूप जस्तो छ। कस्तो छ बोले? गृहान्ध, यो कूप अन्धकूप, अँधेरो कुवा जस्तो छ, एकपटक खस्यो भने निस्किनै सकिँदैन। यस्तो कुवामा फस्नुभन्दा त जङ्गलतिर गएर हरि भजन गर्यो भने बडा आनन्द आउँछ। रिस उठ्यो महाराज, हरिलाई मार्ने कुरा सिक्न पठाएको हरिको भजन गर्ने भन्छ छोराले, उल्टो कुरा गर्छ। गुरुहरूलाई बोलाएर गाली गरे, के अँधेरो कुवा भन्छ यसले? अशोक सर, यो अन्धकूप भनेको कस्तो रे भने मलाई गुरुजीले भन्नुहुन्थ्यो, एकजना पण्डितजी कुनै यजमान कहाँ बिहानै पूजा गराउनु रहेछ, दुईटा पूजा रहेछन्। हाम्रा सुरेन्द्रजीका पनि हुन्छन् कहिले कहिले दुई तिनवटा पूजा, अनि बिहानैदेखि कुद्नुहुन्छ बिचरा पण्डितजीको कहिले कहिले हुने, नत्र त महाराज शुक्र अस्त र बृहस्पति अस्तले दुःख दिन्छ। बचेकुचेका दिनमा पनि यजमान पनि ठिक हुनु पर्यो। त कहिले कहिले राम्रो दिन निक्ल्यो भने पनि सबैले पूजा लगाउँछन् त्यही दिन। अस्ति द्वादशीमा महाराज पूजै पूजा थिए घर घरमा 6 गते। त्यस्तै हुन्छ कहिले कहिले तिथि राम्रो पर्यो भने दुई तिन ठाउँमा पूजा गराउन रहेछ। पहिलो पूजा अलि पर गाउँमा रहेछ। त पण्डितजीले सोचेछन् 3-4 घन्टा हिँडेर जानुपर्छ पहिलाको कुरा। राति नै आधी रातमा निस्केछन् घरबाट पण्डितजी पूजा गराउन भनेर। अब हिँडेका महाराज गाउँको बाहिर, पहिला पहिला त एउटा गाउँको एउटा कुवा हुन्थ्यो, इनार हुन्थ्यो एउटा, त्यही इनारबाट सबैले पानी भर्दथे। गाउँको बाहिर इनार रहेछ। अब इनारको त्यो उचाइ अलिक कम रहेछ। पण्डितजी ढोकामा त्यो ढुङ्गामा ठोकिएर सिधा इनारभित्र पसेछन् महाराज। अब त्यो राति आधी रातमा इनारको छेउछाउमा को आओस्? पण्डितजीले बचाओ बचाओ भनेका छन्, तर सुन्नेवाला कोही छैन। हात पाउ जति फैलाए पनि, जति चिच्याए पनि, जति कराए पनि त्यो कुवामा खसेपछि अब जबसम्म उज्यालो हुँदैन तबसम्म कसैले आएर डोरी दिएर तान्दैन। ओहो, यो जीवन पनि, यो संसार पनि त्यही अँधेरो कुवा जस्तै छ। एकपटक फसेपछि जति बाहिर निस्किन्छु भने पनि यताकोले तान्छ, नातिले तान्छ, नातिनीले तान्छ, पहिला छोराछोरीले तान्छन्, अनि नाति नातिनीले तान्छन्, अनि सखा सम्बन्धीले तान्छन्। कुनै दिन महाराज गुरुको ज्ञानको प्रकाशको उज्यालो हुन्छ र गुरुले भक्तिको डोरी दिएर ताने भने मात्रै हो, नत्र कुवामा फसेको फसै हुन्छ महाराज।
बढियासँग बुझाउनु न फेरि। वाह क्या बात, क्या बात। यताबाट पनि बज्यो, कता कताबाट बज्दैछ। बोले भक्तवत्सल भगवानको। अब त के गर्ने? गाली गरे गुरुहरूलाई, फेरि पठाए पढ्न। 6 महिना पढेर फेरि आए, केही समय पढेर। अब त मेरो छोराले पक्का सिक्यो होला हरिलाई कसरी मार्ने, नारायणलाई कसरी मार्ने, इन्द्रलाई कसरी फाइट गर्ने, इन्द्रसँग सब सिकेर आयो होला कला भनेर आज त एकदम काखामा राखेर माया गरेर सुमसुमाउँदै अलिअलि अनि सोधे, बाबु के सिकेर आइस? प्रहलादले भनेछन्, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्य आत्मा निवेदनम्। पिताजी पहिला त एउटा कुरा मात्रै पढेको थिएँ, यो पटक त 9-9 वटा कुरा हजुरलाई भन्छु मैले। पिताजी मक्ख, छोराले सब सिकेछ, कसैलाई गोद्ने कसैलाई कुट्ने सब जान्यो मेरो छोराले। अब बाबु के पढिस्? पिताजी मैले पढेँ, यदि कसैको बारेमा केही सुन्नु छ भने यी दुनियाँका इष्टमित्रको कुरा सुनेर केही फाइदा छैन। आज पल्ला घरेको कुरा मसँग काट्छन्, भोलि मेरो कुरा तल्ला घरेसँग काट्छन्, रामसँग श्यामको कुरा काट्छन्, श्यामसँग रामको कुरा काट्छन्। यो संसार सुन्ने योग्य छैन। छ त? छैन। हजुरको मन चोर्न कति मान्छेले त हजुरले के भन्नुहुन्छ भनेर हजुरकै घरको मान्छेको कुरा काट्छन्, अनि हजुरले के भन्नुभयो त्यसमा अलिकति नुन खुर्सानी मिसाएर फेरि त्यो मान्छेलाई सुनाउँछन् गएर, तेरो त घरका यस्ता रहेछन्, तेरो बारेमा यस्तो भन्दै थियो। वास्तविक दुनियाँ यस्तो छ। त पिताजी मैले यो दुनियाँका मान्छेको कुरा सुन्ने होइन, यदि सुन्नै मन छ भने भगवान श्रीहरिको कथा सुन्नुपर्छ। हिरण्यकश्यपलाई 104 डिग्रीको ज्वरो आयो हजुर सुन्ने बित्तिकै। के भन्छ मुराले? अच्छा अरू पिताजी सुन्ने मात्र होइन के कि बोल्न परिहाल्यो भने पनि सुन्ने त हरिको कथा हो, बोल्न मुखको बाँडी खोल्नु पर्यो भने पनि यो दुनियाँको लागि घाँटी सुकाएर केही फाइदा छैन। जति मेरो मेरो भनेर जसलाई चाटे पनि, जसलाई माया गरे पनि दुःख परेको दिन एक्लै हुने हो। यो सत्य कुरा हो, यो साँचो कुरा हो। हेर्नुहोस्, हजुरलाई सुख परन्जेली, हजुर लाइमलाइटमा रहन्जेली परको नातेदारले पनि के भन्छ? साखै हो भन्छ महाराज, साखै अङ्कलको छोरा हो, साखै ठुली आमा हो, साखै दाई हो भन्छ। पर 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 गोरु बेचेको नाताले पनि। तर जुन दिन हजुरलाई अलिकति समस्या पर्छ, सबैभन्दा पहिला हजुरसँग खिचेको फोटो फेसबुकबाट डिलिट गर्छ महाराज, हटाओ यसलाई। अनि भाइ तैँले भन्तिस् नि त, होइन होइन हाम्रै कोही नाता पर्ने हुनु अरे, त्यस्तो म चिन्दिनँ, उठबस छैन भन्छ महाराज। त्यही मान्छेले। सुख के सब साथी दुख में न कोई। पिताजी त्यसैले न यो संसारलाई सुनेर फाइदा छ न सुनाएर फाइदा छ। सुन्नु हरिको कथा, गाउनु हरिको कीर्तन, यही सिकेँ मैले जीवनमा। अच्छा बाबु, अरू के सिकिस्? अब त ज्वरोमा न्युमोनिया पनि थपियो महाराज हिरण्यकश्यपलाई। थरथर थर काँपेको छ रिसले, तै पनि सोध्न त पर्यो, 9वटा कुरा भनेको छ छोराले, दुईटा मात्रै पुग्यो अहिले त। अच्छा अरू? पिताजी यो दुनियाँको मान्छेलाई सम्झेर काम छैन, किनभने आफूलाई काम परेको बेलामा कोही काम लाग्दैन। यो वास्तविकता हो महाराज।
यो वास्तविकता हो, ध्यान दिनु मेरो कुरा। अलिकति किताबको ज्ञान, अलिकति अनुभवले भन्छ महाराज। अशोक सर होइन त? मान्छेको स्वभाव कस्तो हुन्छ भने जब अरू कसैलाई हजुरसँग काम पर्छ, ऊ दौडेर हजुरको नजिक आउँछ। आउँछ कि आउँदैन? आउँछ। काम परेको बेलामा 10 पटक फोन गर्ने मान्छेले हजुरले काम परेर फोन गर्दा एकछिन पछि गर्छु है, म व्यस्त छु भन्छ, ब्याक कल गर्दैन महाराज। हो कि होइन? हो महाराज। फेरि 2 पटक फोन गर्नुभयो भने स्विच अफ गरिदिन्छ महाराज फोन। अनि 3 दिनपछि फोन गर्छ फोन 3 दिनपछि, ओहो हेर न तिमीले कस्तो, उसले जब थाहा पाउँछ नि हजुर काम भयो सकियो भन्ने, अनि ब्याक कल गर्छ, ओहो तिमीले फोन गरेका थियौ यस्तो फसेँ म त, चार्जर पनि लान बिर्सेको रहेछु, त्यही बेलामा कस्तो भयो होला भने त अब के काम थियो भन्छ महाराज। थाहा पाइसक्यो हजुर काम भयो भनेर बल्ल फोन गर्छ। त्यसैले पिताजी यो दुनियाँलाई सम्झेर केही फाइदा छैन, मलाई थाहा छ पिताजी। हजुरलाई पनि म भन्छु, मैले अघि पनि भने नि, हजुरलाई दुःख पर्दा हजुरसँग सँगै उभिन सक्ने, हजुरको जुन अवस्था होस् त्यो अवस्थामा हजुरको छेउमा उभिन सक्ने मात्र हजुरको आफ्नो हो महाराज। मैले अघि भनिसकेँ, हजुर रोएको बेलामा हजुरसँग सँगै रुन सक्ने, हजुरसँग सँगै उभिन सक्ने हो, यो मेरो हो भन्न सक्ने मात्र हजुरको हो। बाँकी हाँसेको बेलामा, खुसीको बेलामा, रमाइलोको बेलामा भोज लगाउने त संसार पछि लाएर आउँछ महाराज, के ठुलो कुरा छैन पिताजी। त्यसैले भगवानलाई छोडेर अरूलाई सम्झेर केही काम छैन, किनभने अरू त आफूलाई काम पर्दा मात्र हामीलाई सम्झनेवाला हुन्। कतिवटा भयो? 3वटा कुरा। यो नवधा भक्ति हो, नवधा भक्तिको लक्षण हो। के के भने मैले? सुन्ने, गाउने, सम्झिने। पिताजी कसैको चरणको सेवा गर्न मन छ भने यो दुनियाँको मान्छेको चरणको सेवा गर्यो घमण्डी होला है, मेरो गोडैमा ढोक्छ, मेरो गडै धोएर पिउँछ, मेरो यसो गर्छ, मेरो उसो गर्छ, त्यो त यस्तो हो भन्ला, के भन्ला। त्योभन्दा बढिया पाउको सेवा गर्नु परे पनि अरूको पाउमा जिउ हजुरी गरेर काम छैन। यदि केही काम पर्यो भने पनि, केही काम परेन भने पनि मैले सधैँ जिउ हजुरी गर्ने मेरा महादेव हुन्, मेरा विष्णु हुन्, मेरा नारायण हुन्, अरूको अगाडि जिउ हजुरी गर्नेवाला म छैन। अर्चना गर्नु परे पनि, वन्दना गर्नु परे पनि, आहा ध्यान दिनु, श्रवण, कीर्तन, स्मरण, पादसेवन, अर्चना, वन्दना, यति मात्र होइन। यदि कोही साथी चाहिएको छ भने पिताजी सुन्नु मेरो कुरा, यी जमानाका साथी काम पर्दा मात्रै हुन्, भोलि अलिकति समस्या पर्न सक्छ, यी पनि भाग्छन्। त्यही भएर साथी बनाउनु परे पनि भगवानलाई साथी बनाउनु पर्छ, जुन भगवानले कहिल्यै साथ छोड्नुहुन्न। ईश्वरलाई साथी बनाउनु वास्तविकता हो। बडा सुन्दर एउटा शायरी छ, हिन्दीमा पद छ कि सब है विपक्ष कोही न पक्ष मारो है, मोर पक्ष वारो ही मोर पक्ष वारो है। एकजना सन्तले भन्नुहुन्छ, यो दुनियाँमा आज जो मेरो पक्षमा उभिएका छन्, भोलि अलिकति यिनीहरूको विपरीत केही गर्ने बित्तिकै, प्रतिकूल केही गर्ने बित्तिकै यी मेरा विपक्ष हुन्छन्। यी आज पक्षमा भोलि विपक्षमा, हाम्रो सरकार जस्तै कि अलिअलि बुझौँ न, को कहिले पक्ष र विपक्ष हुन्छ केही थाहा पाइँदैन महाराज। सुन्नु मेरो कुरा, यो दुनियाँको मान्छे कहिले पनि पक्षबाट विपक्षमा जान सक्छ, सदैव मेरो पक्षमा त केवल मेरा भगवान मात्र छन्। त्यसैले मेरो साथी, मेरो मित्र, मेरो यार सब मेरो भगवान हो। शिवलाई केवल पिता भन्नु पर्दैन, शिवलाई यार बनाउन पनि मिल्छ, दोस्त बनाउन पनि मिल्छ, मित्र बनाउन पनि मिल्छ। एउटा गुड फ्रेन्डसिप शिवसँग कायम गर्न पनि मिल्छ। जरुरी छैन फ्रेन्डसिप गर्न केवल मान्छे हो महाराज, मान्छेसँगको फ्रेन्डसिप टुट्न सक्छ, शिवसँगको फ्रेन्डसिप लाइफ टाइम टुट्दैन। जीवन के साथ भी छिमेकमा भन्दै हिँड्छ। त्यसलाई म सब भित्रैदेखि चिनेको छु, होइन त? साँचो बोलेको छैन मैले, भन्नुहोस्, वास्तविकता हो यो। जोसँग मन खोल्नुहुन्छ उसैले गाउँभरि हजुरको पोल खोल्दै हिँड्छ। यो यस्तो हो, यो यस्तो हो, हजुरको कुरा अझ अलिकति नमक मिर्च लगाएर मसाला लगाएर त्यसमा सब गाउँलेलाई बढाएर सुनाउँछ। अनि गाउँलेले भन्छन्, अरे यसले भनेको यो त हिजोसम्म साक्खै थियो, पक्का होला भन्छन् गाउँलेले पनि महाराज। त्यसैले कसैको अगाडि मन खोल्न छ भने, कसैको अगाडि हृदयका सब कुरा भन्नु छ भने त्यो भन्न योग्य, जसको अगाडि बसेर जति रोए पनि उसले प्रत्येक आँसुको हिसाब फर्काउँछ। उसले हजुरको प्रत्येक आँसुको भावनाको कदर गर्छ। त्यो केवल ईश्वर हो। ती शिव हुन्, ती नारायण हुन्, ती विष्णु हुन्, ती कृष्ण हुन्, ती राम हुन्, ती नारायण हुन्, जसको अगाडि हजुर एकदम हृदय खोलेर लड्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ, झगडा गर्न सक्नुहुन्छ। झगडा पनि गर्नुपर्छ भगवानसँग, सधैँ फुल मात्र चढाउने होइन, आफ्नो त झगडा पनि गर्नु पर्यो नि। मैले मजाक गरेको छैन, ठट्टा गरेको छैन, हाँसो गरेको छैन। भगवानलाई फुल मात्रै चढाउनु पर्दैन, कहिले कहिले लडे पनि हुन्छ, झगडा गरे पनि हुन्छ। तर झगडा को गर्न सक्छ? जो प्रेमी छ त्यो मात्र झगडा गर्न सक्छ। जो प्रेमी छ त्यो मात्र लड्न सक्छ, अरू लड्न सक्दैन भगवानसँग। जसको सम्बन्ध गाँसिएको छ, जति नै ठुलो मान्छे होस्, यदि सम्बन्ध गाँसिएको छ भने मान्छे लड्न सक्छ, हो कि होइन भन्नुहोस्? चाहे त्यो अगाडि होस्, चाहे टेलिफोनमा होस्। त्यस्तै झैँ ईश्वरसँग पनि यदि हृदयको सम्बन्ध गाँसिएको छ भने ईश्वरलाई आत्मनिवेदन गर्न सकिन्छ, ईश्वरसँग लड्न सकिन्छ। जब तिमीलाई सुम्पे जीवनको डोर, त यो जीवनमा अवस्था किन भनेर लड्न पनि मिल्छ महाराज, ल लड्नु पनि पर्छ। प्रभु तिमी बिना दया गर्ने को छ अरू मेरो, तिमी बिना मेरो आफ्नो छ नै को भनेर प्रभुसँग लड्न पनि मिल्छ। भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? पिताजी आत्मनिवेदन गर्न मन छ भने पनि भगवानलाई गर्नु, सब कुछ भगवानलाई चढाउनु। भगवानसँग के माग्नु थाहा छ? एकजना साधुले भन्नुहुन्थ्यो भगवानलाई भन्नु, प्रभु यो तन तिम्रो। के तिम्रो रे? तन भनेको शरीर। प्रभु यो तन तिम्रो, यो मन पनि तिम्रो, अनि बोले यो धन पनि तिम्रो, यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान। परान भनेको बुझ्नुभयो नि, मेरो प्राण भनेको। भगवानलाई के भन्ने ध्यान दिएर सुन्नु, यो भक्तहरूका लागि हो, यो चक्लेट एक्स्ट्रा बोनसमा। कथामा बीचबीचमा बोनस दिइरहन्छु म, निशुल्क त्यो पनि। अनि यस्तो गुरु खोजेर पाइन्छ कहाँ? यो ध्यान दिएर सुन्नु, एक्स्ट्रा बोनस हो यो। के भनिदिरे भगवानलाई? प्रभु यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड। पिण्ड भनिन्छ शरीरलाई, ध्यान दिनु, यो पुरा शरीर के हो? पिण्ड। यो पृथ्वीलाई नि पिण्ड भनिन्छ, ध्यान दिएर सुन्नु। यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान सबै तिम्रो, सबै तिम्रो, तर एउटा कुरा मेरो के थाहा छ? यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान सबै तिम्रो, तर तिमी मेरो। यही छ ममा ज्ञान। सबै तिम्रो तर तिमी मेरो। जुन दिन हृदयबाट यो भाव उद्गार हुन्छ नि, त्यो दिन हामी हरिका हुन्छौँ, त्यो दिन हामी प्रभुका हुन्छौँ, उहाँका आफ्ना हुन्छौँ। बस यो भाव हृदयबाट उत्पन्न हुनुपर्छ, मनबाट, बाहिरबाट उत्पन्न भएर हुँदैन। बाहिर त सबले आरती गाउँछन्, मात पिता तुम मेरे, त्यो बनावटी होइन। जुन दिन वास्तवमा हृदयबाट उद्गार निस्किन्छ कि प्रभु तिमी नै मेरो हो, त्यो दिन जसरी प्रहलादका अगाडि नरसिंह प्रकट भए, त्यसरी हाम्रा अगाडि पशुपतिनाथ प्रकट हुन्छन्। महाराज, बेर लाग्दैन। मेरो गुरुजीले भन्नुहुन्थ्यो, बेटा भगवानलाई आज पनि हर खम्बाबाट निस्किन मन छ, तर कोही निकाल्ने प्रहलाद जस्तो भक्त छैन। मेरो प्रभुलाई आज पनि जुठो बयर खाने मन छ, तर सबरी जस्तो भाव भएकी कोही छैन। मेरो प्रभुलाई आज पनि भक्तको भजनमा रमाउन मन छ, तर मीरा मतवाली जस्तो अन्तर हृदयमा प्रेम भरेको कोही छैन। बाहिर बाहिर छ। कसैले मीरालाई सोध्यो, मीरा मेवाडमा राजस्थानमा बस्छिन्, कृष्ण वृन्दावनमा बस्छन्। मीरालाई सोध्यो, तेरो कृष्ण यति टाढा छ, कहिल्यै चिठी लेख्छस्, कहिल्यै पत्र पठाएकी छस्? पहिला त पत्रको जमाना थियो नि त। मीराले उत्तर दिएछन्, पत्र त टाढा भएकालाई पठाउँछन्, जुन कृष्ण मनमा छ त्यसलाई के पत्र पठाउनु? सबके पति परदेश बसत हैं, लिख लिख भेजत पाती, मोरे पति मोरे मन में बसत हैं, बात करूं दिन राती। मोरे पति मोरे मन में बसत हैं। जिसको मनमा नै हरि छन् उसलाई कहीँ जान पर्दैन। बस शर्त एउटा छ, सम्बन्ध मनबाट भन्नु पर्यो। तर साँच्चै भनौँ, हामी अलिकति चुकेका छौँ। चुकेका यसैले छौँ कि जुन भगवानसँग मनको सम्बन्ध बनाउनु पर्ने हो, त्यो भगवानसँग बाहिरको सम्बन्ध बनाएका छौँ। र जुन संसारसँग बाहिरको सम्बन्ध बनाउनु पर्ने हो, त्यो संसारसँग मनको सम्बन्ध बनाएका छौँ। अनि यता पनि चुक्छौँ, उता पनि चुक्छौँ, न घरको न घाटको हुन्छौँ। महाराज, यो हाम्रो हाल हो। भगवानसँग बाहिरको होइन, भित्रको सम्बन्ध बनाउनु पर्ने, सम्बन्ध बाहिरको मात्र हुन्छ। टिकोसम्म सीमित, चन्दनसम्म सीमित, मालासम्म सीमित, झोलीसम्म सीमित, मनसम्म पुग्दैन त्यो सम्बन्ध। त्यो फुलको टोक्रीसम्म सीमित, घरको तस्बिरसम्म सीमित, घरको मन्दिरसम्म सीमित। भगवानलाई पुज्ने, भगवानलाई सम्झिने कति बेला? अलि बिहान उठ्ने अनि यसो जल फेर्ने, बस भगवानलाई सम्झिसकियो। अब बेलुका सम्झिने एकैचोटि। जोसँग मन लगाउनु पर्ने उसलाई यसो बाहिरबाट शरीरले पूजा गरे जस्तो गर्छौँ। म एउटा सूत्र दिन्छु, याद आयो म भनिदिन्छु, मैले भनेको छु होला पहिला पनि, फेरि सुन्नुहोस्। यो सधैँ सुन्ने सत्सङ्ग भनेको सधैँ सुन्ने कुरा हो कि यसरी यो शरीरलाई पोषित बनाउन, यो शरीरलाई एकदम तागतिलो बनाउन दैनिक भोजन गर्नुपर्छ, त्यस्तै मनलाई पोषित बनाउन दैनिक सत्सङ्ग गर्नुपर्छ।
शरीरको खुराक अन्न हुन्छ, मनको खुराक सत्सङ्ग हुन्छ। शरीरले, भोजनले शरीर बलियो बनाउँछ, सत्सङ्गले मन बलियो बनाउँछ। साधुहरूले भन्छन्, जीवन जिउन जानेको मान्छेले तीनवटा कला जान्नुपर्छ अरे के। जगको सेवा, खोजी आफ्नो अनि प्रेम प्रभुलाई। यो तीनवटा सूत्र एकदम सिम्पल, ध्यान दिएर सुन्नु। सेवा कसको? जगको, संसारको। पिता हो पुत्रको सेवा, पत्नीको सेवा, छोरीको सेवा, छोराको सेवा, छिमेकीको सेवा। किनभने यो संसारमा प्रत्येक व्यक्ति हजुरसँग सेवा चाहन्छ। श्रीमानले श्रीमतीसँग, छोराले बाउसँग, बाउले छोरासँग, यो सब सर्भिस एक्सचेन्जमा यो दुनियाँ चलेको छ। ध्यान दिनु, यो दुनियाँको मान्छेलाई मनले माया गरेर पुग्दैन। यो कुरा बुझ्नु राम्रोसँग। बुझ्नु पनि भएको छ होला, नबुझे जस्तो गर्नुभएको मात्रै हो। बुझ्नु भएको छैन? किन नबुझ्ने? हजुरले काम नगर्नु दुई दिन अनि थाहा हुन्छ, बुझिन्छ, राम्रोसँग बुझिन्छ। संसार सेवाको एक्सचेन्जमा चल्छ, सेवा। त्यसैले संसारको सेवा गर्नु, कर्तव्य पालन गर्नु, नोकरी गर्नु, उद्योग गर्नु, व्यापार गर्नु, धन्दा गर्नु, काम गर्नु, दाम कमाउनु अनि सेवा गर्नु। छोरालाई पढाउनु, छोरीलाई पढाउनु, श्रीमानलाई के दिनुपर्ने, श्रीमतीलाई के दिनुपर्ने, बुवालाई के दिनुपर्ने, आमालाई के दिनुपर्ने, दिनुपर्ने जति जन्ने मन मात्रै दिएर हुँदैन। यी सबैलाई दाम दिनुपर्छ, काम दिनुपर्छ, कपडा दिनुपर्छ, वस्त्र दिनुपर्छ, हो कि होइन? सेवा दिनुपर्छ। यसैले शास्त्रले भन्छ, सन्तले भन्छन्, संसारको जति सम्बन्ध छन् सबैलाई सेवा दिनु, परमात्मालाई मन दिनु, बस पुगिहाल्छ महाराज। यति सिम्पल छ। के महँगो छ? केही पनि महँगो छैन। हामी उल्टो गर्छौँ, संसारलाई मन दिन्छौँ, परमात्मालाई सेवा दिन्छौँ, आरती देखाइदिन्छौँ, बेलपत्र चढाउनुपर्छ, ठिक छ, राम्रो हो, तर त्यतिले मात्र पुग्दैन। भगवान, मैले भनिसकेँ अघि, बागमतीको जलले काम चल्दैन, आँखाका जल चलाउन सिक, भगवान प्रसन्न हुनुहुन्छ महाराज। भनिसकेँ अघि नै मैले। ईश्वरलाई मन भए पुग्छ, घर परिवारलाई धन भए पुग्छ। यो कुरा बिर्सिनु कहिल्यै पनि हुँदैन। ईश्वरलाई मन भए पुग्छ, यो संसारलाई धन भए पुग्छ, आहा, अनि भक्तलाई भक्ति भावमा डुबेको जीवन भए पुग्छ, अरू केही चाहिँदैन महाराज। यो बुझ्ने कुरा छ। खोजी आफ्नो गर्नु, छिमेकीको होइन। फलाने की बुहारी कहाँ गई, फलानाको छोराको के भयो, फलानो कहाँ के गर्दैछ, के मतलब हजुरलाई के लिन दिन। सेल्फ एनालाइज गर्नु, सेल्फ स्टडी गर्नु, आफूलाई कसरी सुधार्ने, आफूलाई कसरी उन्नत बनाउने, कसरी अझ आफ्नो प्रगति गर्ने, उन्नति गर्ने, आफ्ना बारेमा सोच्नु, छिमेकीको बारेमा होइन। त्यो हजुरको ड्युटी होइन। आफ्नो उन्नति गर्नु, म के गर्दैछु ऐना हेर्नु, दिन बित्छ अरूको कुरा काटेर, फलानाले त्यस्तो गर्यो, उसले त्यस्तो गर्यो, हजुरले कस्तो गर्नु थाहा छ हजुरलाई? एउटा शायरले भन्ने गर्थे, उम्रभर एक ही गल्ती करते रहे, उम्रभर एक ही गल्ती करते रहे, दाग लगा था चेहरे पर, हम दर्पण साफ करते रहे। महाराज, दाग लगा था चेहरे पर, अनुहारमा दाग थियो, ऐना पुसेको पुसै छन् कि सफा किन हुँदैन अनुहार भनेर। अरे ऐना पुस्न छोड, अनुहार पुस्न सुरु गर, दाग आफै हट्छ महाराज। बुझ्ने कुरा छ। जीवनको कला, बाँच्ने कला सिम्पल मैले भनिदिएँ। मन हरिलाई, धन समाजलाई, जीवन भगवानको चरणमा, बस सिम्पल छ। खोजी आफ्नो गर्ने, सेल्फ एनालाइज, सेल्फ स्टडी गर्ने, आफ्नो खोजी गर्ने, समाजको सेवा गर्ने, आफ्नो कर्तव्यबाट भाग्नु म कहिले भन्दिनँ। यो समाजलाई सेवै चाहिन्छ, अरू केही चाहिँदैन। यो एकदम सत्य कुरा हो, माने मान्नु, नमाने नमान्नु, तर यो सत्य हो। यो समाजलाई हजुरको मन मात्र भएर पुग्दैन। माताहरू धेरै बस्नु भएको छ, भोलिदेखि पतिदेवलाई भन्नु, शिवजी त बेलपत्रले पनि खुसी हुन्छन्, हजुर पनि 2-4 दिन बेलपत्र लिएर जानु अफिसमा, काम चल्छ? हाँ? जानु बेलपत्रले, भात पकाउँदिनँ मैले आजबाट, बन्द सब। किन? मलाई शिवजी एउटा बेलपत्रमा खुसी हुने, हजुर नहुने, चल्छ काम? चल्दैन। पतिले महिना सकिएपछि भन्नुहोस्, ल बुढी अब शिवजी पनि बेलपत्रमा खुसी, पार्वती माता पनि एउटा फुलमा खुसी। अब नोट जति सब बाँडिदिएँ बाहिर गाउँतिर, तिमी बस एउटा फुल लिएर गुलाबको मसँग हुन्छ काम चल्छ? चुलामा आगो बल्दैन, घरमा आगो बल्छ महाराज। मेरो कुरा बुझ्नु, सिम्पल छ, कति दोहोऱ्याउँ। हामी एकअर्कासँग सेवा चाहन्छौँ र ईश्वरले हाम्रो मन चाहनुहुन्छ। सबै तिम्रो, सबै तिम्रो, तिमी सबैले आवाज आएन, सबै तिम्रो, तिमी। आहा, यो मन्त्र हो। यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान, मेरो प्राण पनि तिम्रो हो, सबै तिम्रो, तिमी मेरो, यही छ ममा ज्ञान। बस प्रहलादले पिताजीलाई यस्तो उपदेश दिए। हिरण्यकश्यपलाई के भएको थियो अरे? ज्वरो आएर निमोनिया भएको थियो होइन त? अब त कोमामा गयो महाराज, सिधा कोमाबाट झट्काबाट उठ्यो। है, कसले सिकाउँछ यस्तो, बोलाऊ गुरुहरूलाई, गाली गर्छन् महाराज। अब प्रहलादलाई कहिले पहाडको टुप्पाबाट फ्याँकिदिन्छन्, कहिले हात्तीलाई कुस्न लगाउँछ, कहिले के गर्छ, लाख मार्ने प्रयत्न गर्छ। अरे जसको रक्षक स्वयं भगवान हुनुहुन्छ उसलाई कसले मार्न सक्छ महाराज? जाको राखे साइया मार सके न कोही, बाल न बाँका कर सके जो जग बैरी हो महाराज। जसको रक्षक स्वयं महाकाल छन्, काल भी उसका क्या बिगाड़े जो भक्त है महाकाल का। नारायण जसका रक्षक छन्, काल पनि जोसँग डराउँछ त्यो बालकलाई कसले के गर्न सक्छ? होलिका जलिन आफू, प्रहलादलाई केही भएन। अब हिरण्यकश्यप आत्तियो, संकीर्तनको गुन्ज हुन थाल्यो हिरण्यकश्यपको नगरमा। प्रहलादलाई बोलायो, प्रहलाद तेरो भगवान कहाँ छन्? प्रहलादले भने कहाँ छैनन्, जहाँ भन्नुहुन्छ त्यहीँ छन्। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। हरि नभएको कण छैन। यो खम्बामा छन्, छन्। सावधान, गदा प्रहार गर्यो, खम्बाबाट नरसिंह भगवान प्रकट हुनुभयो। नरसिंह भगवानको, नरसिंह भगवान प्रकट हुनुभयो। हिरण्यकश्यप आत्तियो, आफ्ना आशीर्वाद गनाउन थाल्यो। मलाई आशीर्वाद छ भगवानको, न दिनमा मरौँ न रातमा मरौँ, न बाहिर न भित्र, पूरा कहानी सुनायो। भगवान नारायणले नरसिंह रूपमा भन्नुभयो, भाइ यो दिन होइन रात होइन, साँझको समय छ, न बाहिर न भित्र। भाइ दैलामा राखेर मार्छु, न पशु न मनुष्य। मलाई हेर, म पशु हो कि मनुष्य हुँ? आधा पशु आधा मनुष्य आधा देवता जस्तो छ। अच्छा, म ब्रह्माजीको 12 महिनामा नमरौँ, तेरो लागि त मलमास बनाएको छु मैले यहाँ, पुरुषोत्तम मास विशेष महाराज, छुट्टै महिना छ। अझ एउटा आशीर्वाद छ, बोले के? ब्रह्माजीको सृष्टिमा कसैबाट नमरौँ। हेर भाइ, तिम्रो बाबा ब्रह्मालाई मैले बनाउँछु, मलाई ब्रह्माले बनाउँदैनन्, ब्रह्माजीको सृष्टिमा पर्दिनँ म। बुझिस् कुरा? हिरण्यकश्यपको भगवानले उद्धार गर्नुभयो। बलि भक्तवत्सल भगवानको। अब यता हिरण्यक्ष पनि बिते, हिरण्यकश्यप पनि बिते। प्रहलादले भगवानको दिव्य स्तुति श्रीमद् भागवतमा विस्तारमा छ। अब समय कम छ, अगाडि बढौँ। किन अन्धक थियो, मैले अन्धकको बारेमा भनेको थिएँ। माता पार्वतीको पसिनाबाट उत्पन्न भएको अन्धक, ऊ अलिक सोझो थियो, उसका दाजुभाइले अलिकति दुःख दिन थाले। कहिले कहिले यस्तो हुन्छ हेर्नुहोस्, यसो बोले बाटवारा गर्नु पर्यो भने, घर जग्गा बाँड्नु पर्यो भने काम नलाग्ने खेत उसलाई दिए, काम नलाग्ने कहिले कहिले कोही कोही दाजुभाइ त्यस्तो हुन्छन् महाराज। सोझोलाई त महाराज, मलाई एउटा प्रसङ्ग याद आयो, सुनाइदिउँ? सुनाऊ? आज म मुडमा छु, सुनाइदिन्छु मैले, सुन्नु ध्यान दिएर। एकपटक जोडले भन्नुहोस्, महादेव। कमसेकम भगवानले सुन्ने गरी त भन्नु, महादेव। दाजुभाइ कुरा आयो नि त, सोझोलाई हेपे के भन्छ नेपालीमा, जो होचो त्यस्तै त्यस्तै भएछ महाराज। के भएछ भने दुईटा दाजुभाइ रहेछन्, मातापिता बितेपछि अब बाँड्न पर्यो भने सम्पत्ति। अर्काको जग्गामा बस्दा रहेछन्, खेती गरेर खाने, घरबाट निकालेछन्। बाँड्ने कुरो के आएछ भने अशोकजी, अब हजुरलाई भन्छु, बाँड्ने कुरा के आएछ भने एउटा कम्बल एउटा भैँसी। के ध्यान दिनु, एउटा कम्बल अर्को भैँसी। दाजु बाँड्न बसेछ। दाजुले भनेछ, हेर भाइ, म तँलाई साह्रै माया गर्छु, भैँसी पनि दुइटैलाई पर्नुपर्छ, कम्बल पनि दुइटैलाई पर्नुपर्छ, कति माया गर्ने दाजु भनेछ भाइले। दाजुले भनेछ, हेर भाइ, तँलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अगाडिको भाग तेरो हुनुपर्छ, त भैँसीको अगाडिको भाग तेरो, पछाडिको भाग मेरो भनेछ महाराज। के भनेछ रे? भैँसीको अगाडिको भाग तेरो, घाँस खुवाउने जिम्मा तेरो, पछाडिको दुध दुहेर पिउने जिम्मा मेरो। अब भाइ बिचरा चुपचाप, दाइले जे भन्यो ठिक छ। अनि त्यसपछि अर्को के छ अब बाँकी? कम्बल। त भाइ कम्बल दिउँसोमा तेरो, रातिमा मेरो। ल दिउँसभरि त्यो कम्बलको केही काम छैन, राति उठ्ने बेलामा दाजुले ओढ्छ। अब त हेर्नुहोस् बिचरा भाइले घाँस काट्छ, दुध दाई भाउजूले मजाले पिउँछन् महाराज। एक दिन टेन्सन भएछ, एकजना साधु कहाँ गएछ। साधुहरूसँग गुरुहरूसँग प्रत्येक कुराको उपाय हुन्छ। गएर भनेछ, गुरुदेव म दाजुसँग मुखमुखै लाउन सक्दिनँ, म दाजुसँग लड्न सक्दिनँ, झगडा गर्न सक्दिनँ, तर यो समस्याको समाधान हजुरले गर्नु पर्यो। अब गुरुहरूसँग समाधान नहुने समस्या हुँदैन। हेर्नुहोस्, प्रत्येक समस्याको समाधान हुन्छ। गुरुले सोधे, ल भन के पिर पर्यो? पिर यही पर्यो, अगाडिको मेरो भैँसीको भाग सधैँ घाँस खुवाउनु पर्छ, कम्बल दिउँसोमा मेरो जाडो हुन्छ रातभरि, के गर्ने? गुरुले एउटा सिम्पल उपाय सूत्र दिए, कानमा यता आइज यता आइज भने कान फुकेर पठाइदिए। अब गुरुहरूको काममै कान फुक्ने हो महाराज, फेरि त कुरा काट्ने कान फुक्ने होइन नि, मन्त्र दिने कान फुक्ने हो नि, उल्टो बुझ्नु होला फेरि। कानमा फुकेर पठाइदिए। अब भाइ गयो, दाजु भैँसी दुहुन भनेर बसे। भाइले के गर्यो थाहा छ? भाइले गुरु मन्त्र सम्झ्यो, एउटा छडी लिएर भैँसीको अगाडि आएर उभिएर यसो गर्न थाल्यो। छडी लिएर हातमा लौरो लिएर लट्ठी लिएर। अब भैँसीको मुखतिर लाठी हल्लाएपछि त्यो भैँसीले दुध दिन्छ कि लात मार्छ? दाईलाई एक लात प्रहार गरेर दाई सिधै महाराज उछुट्टिएर पारी पुगे। दाईले भाइलाई भने, ए के गरेको? भाइ त अब दाईसँग लड्नु त भएन। दाई केही छैन, हजुरले आफ्नो भागको दुख्नु न, यो त मुखतिर त मेरो भाग हो, मैले कुटे नि पाएँ पिटे पनि पाएँ, मुखतिर त मेरो अंशमा परेको कुरा, आफ्नो अंश त जे पनि गर्न पाइयो। त भाइले मुखमा छडी टक टक टक, भाइले मुखमा छडी हानेछन्। दाईको कुरा अब बुझ्यो दाईले, अब आफ्नोतिर जे पनि गर्न पाइयो। अब कम्मले के गर्ने? केही छैन। दिनभरि कम्मल लिएछन्। दिउँसो 2 बजेतिर कम्मल लगेर तलाउमा लगेर राख्दैछन्। कहाँ लगेर? पानीको तलाउमा लगेर राखिदिएछन् कम्बल दिनभरि। 8 बज्यो घडीमा दाजुले भन्यो कम्बल मेरो पालो, तलाउबाट निकालेर दिए, लौ न दाजु हजुर कम्बल। एक के गरेको, भिजेको कम्बल दिने मलाई, मेरो अंशमा दिनभरि परेको, मैले जे पनि गर्न पाएँ आफ्नो पालोमा त। दाजुले कान समातेर माफी मागे, भाइ गल्ती भयो, दुइटै मिलेर काम चलाऊ भनेछन् बल्ल। त कहिले कहिले बोले भक्तवत्सल भगवानको
जय हो।
यो त हास्य प्रसङ्ग थियो, यस्तो पनि हुन्छ कहिले कहिले। राधा रमणलालको जय, श्री पशुपतिनाथ भगवानको। अन्धक बडा दुखी भए, बडा परेशान भए दाजुभाइको व्यवहारबाट। र दाजुभाइको व्यवहार यदि गडबड भयो भने समाजमा बस्न पनि गाह्रो हुन्छ। मान्छे बरु छिमेकीसँग अलिअलि दुखी भएर बस्न सक्छ, आफ्नो सहोदर दाजुभाइसँग दुखी भयो भने त्यो ठाउँमा बस्न सक्दैन मान्छे। यो सत्य कुरा हो।
अरूले गरेको अपमानले चोट कम दिन्छ, आफ्नाले गरेको अपमानले धेरै चोट दिन्छ, हो कि होइन? भित्रैसम्म गडिन्छ, हो कि होइन? अब दुखी भयो अन्धक। अन्धक दुखी भएर तप गरे। उनलाई थाहा थियो मेरा पुर्खाहरूले तपस्या गरेका हुन्, शक्ति कहाँबाट प्राप्त हुन्छ थाहा थियो, शक्तिका लागि तप गरे, शक्तिशाली भए। अब त महाराज सबलाई भगाउन थाल्यो, हेप्ने दाजुलाई पनि भगाउन थाले, देवताहरूलाई पनि भगाउन थाले। अब त फेरि कहिले कहिले के हुन्छ भने शक्ति भयो बुद्धि भएन भने शक्तिको दुरुपयोग हुन्छ। बुझ्नु, आज मैले गाडीमा हाम्रो उद्धवजीहरूलाई भन्दै थिएँ, यदि व्यक्तिसँग प्रतिभा भयो, प्रतिभा पायो, तर त्यो प्रतिभालाई स्थान पाएन, इज्जत पाएन, मान पाएन भने, त्यसको महत्त्व भएन भने व्यक्तिले त्यसको पुरा आनन्द लिन सक्दैन। स्थान पाउनु पर्यो नि त। अच्छा, मैले प्रतिभा भएर पद पायो भने त ठिक हो। मैले भनेको थिएँ यदि पद पायो तर त्यसको बराबरको त्यो पद अनुसारको ज्ञान उसँग छैन भने, मैले आज भनेको थिएँ व्यक्तिले पद त पायो तर पद अनुसारको ज्ञान प्रतिभा उसँग छैन भने त्यो व्यक्ति धृतराष्ट्र जस्तै हुन्छ महाराज। र प्रतिभा पाएर पद पाएन भने कर्ण जस्तो हुन्छ। महाभारतमा सुन्नुभयो होला नि धृतराष्ट्र र कर्णको कुरा। धृतराष्ट्रको के हाल भयो सुन्नु। बिना योग्यताको शक्तिले संसारलाई बर्बाद पारिदिन्छ। शक्ति सँगसँगै विवेक पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। बिना ज्ञानको बिना विवेकको शक्ति मात्रै केवल भयो भने त्यो शक्तिले सब बर्बाद बनाउँछ महाराज, संसारमा आगो लगाउँछ। त्यसैले शक्ति सँगसँगै अलिकति विवेक पनि चाहिन्छ। शक्ति त पायो, सत्सङ्गमा जाने थिएन, विवेक शून्य भयो, अब सबलाई दुःख दिन थाल्यो। सब देवताहरू दुखी भए, भगवान कहाँ गए? भगवान शिवसँग स्तुति गर्न थाले। भगवान शिवका गण गए मार्न भनेर, तर शुक्राचार्यजीले मृत सञ्जीवनी विद्याबाट फेरि जगाइदिनु भयो महाराज। उता कहिले पार्वती माता मन पराउँछ हेर्नुहोस्, शिवजीलाई खबर पुऱ्याउँछ, पार्वती मलाई देऊ भन्छ हेर्नुहोस्, शक्तिशाली त्यस्तो भयो। मद्राचल पर्वतमा गएर बस्न थाल्यो। अब त महाराज चारैतिर लडाई लडाई गर्न थाल्यो, ज्ञान भएन। वीरभद्रसँग फेरि महाराज झगडा पर्न थाल्यो। शङ्करजीले सोच्नुभयो पार्वतीको अंशबाट बनेको हो, पसिनाबाट बनेको, मारौँ भने फेरि छोरै मार्ने भयो। गणेश मार्दा पहिले लफडा भयो, गणेश क्षमा चाहन्छु, गणेशजी मार्नु भएको होइन शिवजीले, गणेशको शिर काटिँदा पहिले त्यत्रो भएको छ, फेरि केही होला, अहिले त दुःख दिएछ, फेरि भोलि मेरो छोरो भन्ने भने अर्को लफडा। त शिवजीले के गर्नुभयो भने त्यो अन्धकलाई 3 पटकसम्म निल्नी र उकल्ने गर्नुभयो। शिवजीको स्पर्श पाएर ऊ सत्सङ्गी भयो। र यहाँ लेखिएको छ त्रिशूलमा बसेर 3000 वर्ष तप गर्यो त्यो व्यक्तिले। 3000 रुपियाँ तप गर्यो। तप गरेपछि सब बुद्धि आयो। हेर्नुहोस्, शक्ति सदैव ज्ञानयुक्त हुनुपर्छ। विवेकपूर्ण शक्ति मात्रै संसारको भलो गर्छ। विवेक बिनाको शक्तिले त आज यो संसारभरि जुन विश्वयुद्ध भइरहेको छ, झगडा लडाइँ भइरहेको छ, यो किन? विवेक शून्यताले गर्दा, आफ्नो अस्तित्वको धेरै कुरा गर्दा, सह अस्तित्वको कुरा नगर्दा। मै बलशाली भए भने सबलाई मैले जित्नुपर्ने भन्ने जुन छ अहिले, त्यसले सब गडबड बनाउँछ महाराज। अन्धकले तप गर्यो, भगवान शिवले उसलाई शिवगढमा नै सहभागी बनाउनु भयो। माता पार्वतीसँग माफी माग्यो। इयं देवी जगन्माता परितुष्टा ममोपरि क्रोधं विहाय सकलं प्रसन्ना मां निरीक्षताम्। माता पार्वतीसँग उसले माफी माग्यो। प्रहलादको वंश अगाडि विरोचन, बलि, बाणासुर आदिको प्रसङ्ग छ। उषा अनि अनिरुद्धको विवाहको प्रसङ्ग छ। बडा दिव्य दिव्य प्रसङ्गहरू छन्। हजुरहरूले श्रीमद् भागवतमा सुन्नुभयो होला शोणितपुर राज्यको घटना। शोणितपुरका राजा थिए बाणासुर।
उनकी छोरी उषा, जसले स्वप्नमा अनिरुद्धलाई देखिन्, चित्रलेखाले सहयोग गरेर अनिरुद्धलाई उनी कहाँ पुर्याइदिन्। त्यसपछि एक दिन बाणासुरले थाहा पाए, श्रीकृष्णको सन्तानलाई जेल हाले। बाणासुर शिवजीको भक्त थिए, अलिकति अभिमान पनि थियो। भगवान कृष्ण जानुभयो। यहाँ शिव अनि कृष्णको संवाद आदि छ। भगवान कृष्णले लेखिएको छ, बाणासुरका 1000 हात थिए। कति हात थिए? 1000। 1000 हातमा 996वटा हात भगवानले काटिदिनु भयो। चतुर्भुज रूप भगवानले बाणासुरलाई प्रदान गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। बोलिए भक्तवत्सल भगवानको। बाणासुरले भगवान शिवको स्तुति गर्यो, उषा अनि अनिरुद्धको विवाह भयो। बाणासुरलाई भगवानले गाणपत्य पदले सुशोभित गर्नुभयो भन्ने प्रसङ्ग पनि यहाँ छ। अगाडि भगवान शिवले गजचर्म किन प्रयोग गर्नुहुन्छ भन्ने विषयमा यहाँहरूलाई बताएर त्यसपछि म यहाँहरूसँग आजको लागि पनि बाणीलाई विश्राम दिउला। बडा मिठो कुरा छ कि भगवानले गजचर्म भनेको हात्तीको चर्म किन प्रयोग गर्नुहुन्छ शिवले? शिव भन्ने कुरा यहाँ प्रसङ्ग आउँछ। महिषासुरको छोराको नाम हो गजासुर। गजासुरले ब्रह्माजीको मन्त्र जप गर्यो, तप गर्यो। तपस्याबाट ब्रह्माजी प्रसन्न हुनुभयो। स्त्री कामबाट मोहित भएको कसैले पनि मलाई मार्न नसकोस्, यानि जसको मन स्त्रीलाई देखेर आकर्षित हुन्छ त्यस्तो कसैले पनि मलाई मार्न नसकोस् भनेर आशीर्वाद पायो। अब देवताहरू सब पीडित हुन थाले। सब देवताहरू भगवान महादेवलाई निवेदन गर्न भनेर काशी पुगे। देव देव महादेव तव पुर्यां गतो सुरं कष्टं दत्ते त्वज्जनानां तं जहि त्वं कृपानिधे। देवताहरूले भगवानलाई भने, हे प्रभु, हे महादेव, तिम्रो पुरमा, तिम्रो नगरमा एउटा असुर यस्तो आएको छ कि तिम्रा आफ्ना भक्तलाई, यी देवताहरूलाई बडा दुःख दिइरहेको छ, तिमीले कृपा गरेर त्यो गजासुरको उद्धार गर भनेर देवताहरूले स्तुति गरे। महादेव प्रकट हुनुभयो, गजासुरको उद्धार गर्न भनेर जानुभयो। गजासुरले महादेवको स्तुति गर्यो। भगवानले मैले गज चर्म प्रयोग गर्छु भन्ने आशीर्वाद दिएर गजासुरको उद्धार गर्नुभयो। प्रहलादका मामा व्याघ्रका रूप बनाएर आएको, ब्राह्मणको हानि गर्ने, ब्राह्मणलाई नै खान खोज्ने गरेको प्रसङ्गहरू र भगवानले उनको उद्धार गरेको, विदल उत्पल नामक दैत्यहरूको भगवानले उद्धार गर्नुभएको, माता पार्वतीले उद्धार गर्नुभएको र कन्दुकेश्वर शिवलिङ्ग निर्माणसम्मको प्रसङ्ग यहाँ बडा सुन्दर प्रसङ्ग छ। यी सबै प्रसङ्गहरूलाई प्रणाम गरौँ। बोले श्री पशुपतिनाथ भगवानको। यस प्रकार श्री शिव महापुराण पुराण अन्तर्गत रुद्र संहिता यही पूर्ण हुन्छ। अब अहिलेसम्म हामीले रुद्र संहिता श्रवण गर्दै थियौँ। बोले भक्तवत्सल भगवानको
जय।
आज मैले बडा प्रयास गरेँ यहाँहरूलाई आनन्दसँग शिव महापुराण श्रवण गराउने र म देख्दै पनि छु आज अशोक सरको पनि उपस्थिति, अर्का अशोक हाम्रो भक्तिपथ फाउन्डेसनका अब युथ नेटवर्कका अध्यक्ष होइन अशोक सर, उहाँ आउनुभएको छ। हाम्रो दीपजी हिजो खोजिरहेको थिएँ, आज देखिनु भएको छ। र अग्रभागमा म केही वर्ष पूर्व मोरङको जाँतेमा त्यहाँ एउटा गुरुकुल छ, त्यो गुरुकुलको केही स्तर उन्नतिको लागि एउटा भागवत कार्यक्रम भएको थियो, श्रीमद् भागवत महारस महोत्सव सप्ताह। त्यति बेला एउटा भक्त परिवार कहाँ जो दम्पति दुवैजना असाध्यै प्रेमी हुनुहुन्छ भगवानको, दाजु भाउजू, उहाँको घरमा बसेको थिएँ। उहाँ आज आउनुभएको छ। स्वागत छ हजुरहरूलाई यो पण्डालमा। एकपटक जोरदार तालीले उहाँहरूलाई पनि सम्मान गरौँ। बडो प्रेमले उहाँहरूका हामी बसेर खुब सेवा उहाँहरूले गर्नुभएको थियो। सेवा भाव, भगवानप्रतिको प्रेम, समर्पण बहुत राम्रो छ। खुब खुब पशुपतिनाथको कृपा बनिरहोस्।
र सज्जनवृन्द, सँगसँगै मानव सेवाका यी उत्तम कार्यहरू मानव सेवा फाउन्डेसनले गरेका यहाँहरूलाई जानकारी छँदैछ। मैले पटक पटक भनेको पनि छु, छोरीको घर मामाको घर, छोरीको घरमा आमा बाबा बस्ने, मामाको घरमा भान्जा भान्जी बस्ने र त्यो सेवा कार्य खुब राम्रोसँग चलाइरहेको छ आश्रमले। र जति सक्नुहुन्छ आफ्नो हिसाबले यो आश्रमको सेवा कार्यमा जोडिनुपर्छ। म पनि जोडिने हो, म पनि एक दुई दिनमा एलाउन्स गरौँला कोसिस, म पनि जोडिने हो यो सेवा कार्यमा। सब हजुर हामी सबैजना तन मन वचन धन सबैले जोडिनुपर्छ। तन मन र वचनले त म जोडिएको छु, धनले पनि जोडिनेछु। हामी जोडिनेछौँ सेवा कार्यमा र सबैले मिलेर सेवा कार्य गर्नुपर्छ। कोशजी एकदम आएर उभिसक्नु भएको छ। मैले पनि बुझ्नु पर्यो, उहाँले पनि बुझ्नुभयो होला। अब गुरुदेवले कथा विश्राम गर्नुभयो, त्यो केही सूचना कोशजीले केही सूचना सुनाउनुहुन्छ, त्यसपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। भोलि बिहानैदेखि यहाँ विविध कार्यक्रमहरू हुन्छन्, यहाँहरूलाई थाहा छ, कोशजीले पनि जानकारी दिनुहुन्छ। यहाँहरू पाल्नुहोला। बिहानको सत्रमा भागवत कथा, मध्याह्न कालमा पनि भागवत सत्र हुन्छ र साँझको समयमा अपराह्नको समयदेखि 3 बजेपछि हामी फेरि यही शिवपुराणको कथालाई अगाडि बढाउनेछौँ, यही गङ्गामा डुबुल्की लगाउनेछौँ। भोलि पुनः यहाँहरूसँग भेट हुनेछ। आजका लागि भने म आफ्नो वाणीलाई देवाधिदेव पशुपतिनाथ भगवानको श्री चरण कमलमा यहीँ विराम दिन्छु। हरि ओम तत्सत, ओम नमः शिवाय।